स्थानीय तह निर्वाचनको परिणाम अपेक्षा गरे जस्तो नआएपछि एमालेका अध्यक्ष केपी शर्मा ओलीले पाँच दलीय गठबन्धन फुटाउने प्रयास गरिरहेको विवरण सार्वजनिक भएको छ। 11 जेठमा ओलीले गठबन्धनका एउटा घटक जनता समाजवादीका अध्यक्ष उपेन्द्र यादवसँग भेटवार्ता गरेका थिए। उक्त भेटपछि एमाले जसपा सहकार्यको चर्चा चल्न थालेको छ। एमाले उपमहासचिव प्रदीप गेवाली भने अहिले एमाले जसपा सहकार्य गर्ने बारे कुनै प्रगति नभएको बताउँछन्। यादव गठबन्धनका दुई मुख्य दल नेपाली कंग्रेस र नेकपा माओवादी केन्द्रसँग असन्तुष्ट देखिएका छन्। असन्तुष्ट रहेकै बेला अध्यक्ष ओलीले यादवसँग भेटवार्ता गर्नुलाई गठबन्धनका अन्य घटकहरूले पनि शंकाको रूपमा हेरिरहेका छन्। देउबा निकट नेपाली कंग्रेसका सहमहामन्त्री भीष्मराज आङदावेले गठबन्धन दलहरू शंकाबीच आगामी प्रदेश र संघीय निर्वाचनमा सँगै हुने बताएका छन्। यद्यपि एमाले गठबन्धन पहिलेदेखि नै फुटाउन खोजेको र फुटाउने प्रयास जारी राख्नुलाई अस्वाभाविक मान्न नहुने उनको धारणा छ। उनले ओली र यादवको भेटलाई सामान्य रूपमा लिनुपर्ने बताएका छन्। गठबन्धनको अर्को घटक माओवादी केन्द्रका नेता हरिबोल गजुरेलले भने एमाले जसपा सहकार्य सम्भव नभएको बताएका छन्। उनका अनुसार गठबन्धन आगामी प्रदेश र संघीय निर्वाचनसम्म सँगै जान्छ, तर यदि जसपा अलग भए सत्ता गठबन्धन भने ढल्ने बताएका छन्। यादव असन्तुष्ट हुनुको एउटा कारण विराटनगर महानगरपालिकाको उपप्रमुख पदमा गठबन्धनको तर्फबाट उम्मेद्वार भएका छोरा अमरेन्द्र यादव पराजित हुनु हो। अर्को कारण मध्य प्रदेशको जनकपुर उपमहानगरपालिका पनि उनको पार्टीको उम्मेद्वार लालकिशोर शाह पराजित हुनु हो। अध्यक्ष यादव यी दुई स्थानीय तहको परिणामलाई लिएर असन्तुष्ट भएको बेला एमाले अध्यक्ष ओलीले भेट्न गएका थिए। जसपा उपाध्यक्ष रकम चामलिङले ओलीले आगामी निर्वाचनहरूमा सहकार्यको प्रस्ताव यादवसँग राखेको बताएका छन्। यद्यपि यादव असहमत भएको र दुवै तहको निर्वाचनमा गठबन्धन दलहरूबीच नै तालमेल हुने उनको भनाइ छ। एमाले अध्यक्ष ओलीले 17 असारलाई गठबन्धन टुट्ने मिति भएको पटक पटक भन्दै आएका छन्। अहिले त उनी एमाले चाहेको चुट्कीको भरमा गठबन्धन फुट्ने पनि बताउने गरेका छन्। गठबन्धनकै कारण अघिल्लो पटक पहिलो बनेको एमाले दोस्रो हुन पुगेको ओलीको विश्लेषण छ। तर गठबन्धन दलहरू एमाले विरुद्ध मजबुत तालमेलको तयारीमा छन्। यस्तै माओवादी केन्द्रका नेता नारायणकाजी श्रेष्ठले एमसीसी कम्प्याक्टबारे जिज्ञासा राखेका छन्। प्रतिनिधि सभाको मंगलबार बसेको बैठकमा आर्थिक वर्ष 2079-80 को राजस्व र व्ययको वार्षिक अनुमानमाथि सामान्य छलफलमा सहभागी हुँदै उनले एमसीसी सम्झौता खारेज भएको हो भन्दै प्रश्न गरेका हुन्। एमसीसी सम्झौता संसदबाट अनुमोदन गर्दा जारी गरिएको 12 बुँदे घोषणापत्रबारे अमेरिका मौन बसेको र सडक तथा विद्युत प्रसारण लाइन निर्माणमा सरकारले बजेट छुट्याइएको उनको भनाइ छ। 12 बुँदे कार्यान्वयन गर्ने कुरामा अमेरिकाले सहमति नजनाए त्यही दिन यो खारेज हुने उल्लेख छ। अमेरिकाले अहिलेसम्म घोषणापत्रबारे एक शब्द बोलेको छैन, त्यसकारण यो एमसीसी खारेज भएको अर्थ बुझेर अर्थमन्त्रीले लप्सीफेदी, रातामाटे, हेटौडा, दमौली, बुटौल, गोरखपुर 400 केबी प्रसारण लाइन निर्माण कार्य अगाडि बढाउने बजेट छुट्याइएको हो, श्रेष्ठले प्रश्न गरे। यसबारे उनले अर्थमन्त्रीसँग जवाफ पनि मागेका छन्। त्यस्तै एमालेका उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री विष्णु पौडेलले आगामी आर्थिक वर्षमा गरिने भनिएको 8% आर्थिक वृद्धि दर पूरा हुन नसक्ने बताएका छन्। प्रतिनिधि सभाको मंगलबार बसेको बैठकमा आर्थिक वर्ष 2079-80 को राजस्व र व्ययको वार्षिक अनुमानमाथि सामान्य छलफलमाथि सहभागी हुँदै उनले जनतालाई झुक्याउने गरी पूरा हुन नसक्ने 8% आर्थिक वृद्धि दरको लक्ष्य सरकारले लिएको आरोप लगाए। स्रोत साधनको प्रयोगबाट आर्थिक वृद्धि नहुने भन्दै उनले पुँजी लगानी नै अपुग रहेको बताए। सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेटलाई देशमा रहेको आर्थिक संकट अन्त्य गर्न भन्दा पनि थप जटिलता थप्ने गरेको उनको टिप्पणी छ। बजेटमा देशलाई कृषिमा आत्मनिर्भर बनाउने राष्ट्रिय संकल्प त्यागेको उनले बताए। यो बजेट सुक्खा जमिनमा घस्रन खोजेको चिप्ले किरा जस्तो छ, पौडेलले भने। बजेटले तीव्र गतिमा अत्याधुनिक विकास गरेर समृद्ध नेपाल खुसी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न नसक्ने दावी गर्दै पूर्व अर्थमन्त्री पौडेलले सरकार राष्ट्रिय संकल्पबाट भागेको आरोप लगाएका छन्। बजेटमा समग्र वित्तीय क्षमताभन्दा खर्च बढेको प्रस्ताव गरिएको भन्दै उनले प्रस्ताव गरिए बमोजिम स्रोत जुट्ने आधार नरहेको बताएका छन्। काठमाडौँ महानगरपालिकाको मेयर बनेका बालेन शाह नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न बालकोट पुगेको खुलेको छ। सामाजिक सञ्जालमा सार्वजनिक बालेनलाई एमाले
ओलीले आफ्नै निवासमा स्वागत गर्दै गरेको देखिन्छ। हाल मात्रै सार्वजनिक गरिएको तस्बिर बालेनले चुनावी परिणाम आउँदै गर्दा बालकोट पुगेर भेटघाट गरेको बताइएको छ। देशकै पुरानो र ठूलो काठमाडौँ महानगरपालिकामा ठूला राजनीतिक दलहरूलाई पछि पार्दै स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाह विजय भई कार्यभार ग्रहण गरिसकेका छन्। बालेनले काठमाडौँ महानगरको मेयरको पदभार ग्रहण गरेसँगै जङ्गी अड्डा पुगेर प्रधान सेनापतिसँग भेटघाट गरिसकेका छन्। यसलाई अर्थपूर्ण रूपमा हेरिन थालेको छ।
स्थानीय तह निर्वाचनको परिणाम अपेक्षा गरे जस्तो नआएपछि एमालेका अध्यक्ष केपी शर्मा ओलीले पाँच दलीय गठबन्धन फुटाउने प्रयास गरिरहेको विवरण सार्वजनिक भएको छ। 11 जेठमा ओलीले गठबन्धनका एउटा घटक जनता समाजवादीका अध्यक्ष उपेन्द्र यादवसँग भेटवार्ता गरेका थिए। उक्त भेटपछि एमाले जसपा सहकार्यको चर्चा चल्न थालेको छ। एमाले उपमहासचिव प्रदीप गेवाली भने अहिले एमाले जसपा सहकार्य गर्ने बारे कुनै प्रगति नभएको बताउँछन्। यादव गठबन्धनका दुई मुख्य दल नेपाली कंग्रेस र नेकपा माओवादी केन्द्रसँग असन्तुष्ट देखिएका छन्। असन्तुष्ट रहेकै बेला अध्यक्ष ओलीले यादवसँग भेटवार्ता गर्नुलाई गठबन्धनका अन्य घटकहरूले पनि शंकाको रूपमा हेरिरहेका छन्। देउबा निकट नेपाली कंग्रेसका सहमहामन्त्री भीष्मराज आङदावेले गठबन्धन दलहरू शंकाबीच आगामी प्रदेश र संघीय निर्वाचनमा सँगै हुने बताएका छन्। यद्यपि एमाले गठबन्धन पहिलेदेखि नै फुटाउन खोजेको र फुटाउने प्रयास जारी राख्नुलाई अस्वाभाविक मान्न नहुने उनको धारणा छ। उनले ओली र यादवको भेटलाई सामान्य रूपमा लिनुपर्ने बताएका छन्। गठबन्धनको अर्को घटक माओवादी केन्द्रका नेता हरिबोल गजुरेलले भने एमाले जसपा सहकार्य सम्भव नभएको बताएका छन्। उनका अनुसार गठबन्धन आगामी प्रदेश र संघीय निर्वाचनसम्म सँगै जान्छ, तर यदि जसपा अलग भए सत्ता गठबन्धन भने ढल्ने बताएका छन्। यादव असन्तुष्ट हुनुको एउटा कारण विराटनगर महानगरपालिकाको उपप्रमुख पदमा गठबन्धनको तर्फबाट उम्मेद्वार भएका छोरा अमरेन्द्र यादव पराजित हुनु हो। अर्को कारण मध्य प्रदेशको जनकपुर उपमहानगरपालिका पनि उनको पार्टीको उम्मेद्वार लालकिशोर शाह पराजित हुनु हो। अध्यक्ष यादव यी दुई स्थानीय तहको परिणामलाई लिएर असन्तुष्ट भएको बेला एमाले अध्यक्ष ओलीले भेट्न गएका थिए। जसपा उपाध्यक्ष रकम चामलिङले ओलीले आगामी निर्वाचनहरूमा सहकार्यको प्रस्ताव यादवसँग राखेको बताएका छन्। यद्यपि यादव असहमत भएको र दुवै तहको निर्वाचनमा गठबन्धन दलहरूबीच नै तालमेल हुने उनको भनाइ छ। एमाले अध्यक्ष ओलीले 17 असारलाई गठबन्धन टुट्ने मिति भएको पटक पटक भन्दै आएका छन्। अहिले त उनी एमाले चाहेको चुट्कीको भरमा गठबन्धन फुट्ने पनि बताउने गरेका छन्। गठबन्धनकै कारण अघिल्लो पटक पहिलो बनेको एमाले दोस्रो हुन पुगेको ओलीको विश्लेषण छ। तर गठबन्धन दलहरू एमाले विरुद्ध मजबुत तालमेलको तयारीमा छन्। यस्तै माओवादी केन्द्रका नेता नारायणकाजी श्रेष्ठले एमसीसी कम्प्याक्टबारे जिज्ञासा राखेका छन्। प्रतिनिधि सभाको मंगलबार बसेको बैठकमा आर्थिक वर्ष 2079-80 को राजस्व र व्ययको वार्षिक अनुमानमाथि सामान्य छलफलमा सहभागी हुँदै उनले एमसीसी सम्झौता खारेज भएको हो भन्दै प्रश्न गरेका हुन्। एमसीसी सम्झौता संसदबाट अनुमोदन गर्दा जारी गरिएको 12 बुँदे घोषणापत्रबारे अमेरिका मौन बसेको र सडक तथा विद्युत प्रसारण लाइन निर्माणमा सरकारले बजेट छुट्याइएको उनको भनाइ छ। 12 बुँदे कार्यान्वयन गर्ने कुरामा अमेरिकाले सहमति नजनाए त्यही दिन यो खारेज हुने उल्लेख छ। अमेरिकाले अहिलेसम्म घोषणापत्रबारे एक शब्द बोलेको छैन, त्यसकारण यो एमसीसी खारेज भएको अर्थ बुझेर अर्थमन्त्रीले लप्सीफेदी, रातामाटे, हेटौडा, दमौली, बुटौल, गोरखपुर 400 केबी प्रसारण लाइन निर्माण कार्य अगाडि बढाउने बजेट छुट्याइएको हो, श्रेष्ठले प्रश्न गरे। यसबारे उनले अर्थमन्त्रीसँग जवाफ पनि मागेका छन्। त्यस्तै एमालेका उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री विष्णु पौडेलले आगामी आर्थिक वर्षमा गरिने भनिएको 8% आर्थिक वृद्धि दर पूरा हुन नसक्ने बताएका छन्। प्रतिनिधि सभाको मंगलबार बसेको बैठकमा आर्थिक वर्ष 2079-80 को राजस्व र व्ययको वार्षिक अनुमानमाथि सामान्य छलफलमाथि सहभागी हुँदै उनले जनतालाई झुक्याउने गरी पूरा हुन नसक्ने 8% आर्थिक वृद्धि दरको लक्ष्य सरकारले लिएको आरोप लगाए। स्रोत साधनको प्रयोगबाट आर्थिक वृद्धि नहुने भन्दै उनले पुँजी लगानी नै अपुग रहेको बताए। सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेटलाई देशमा रहेको आर्थिक सङ्कट अन्त्य गर्न भन्दा पनि थप जटिलता थप्ने गरेको उनको टिप्पणी छ। बजेटमा देशलाई कृषिमा आत्मनिर्भर बनाउने राष्ट्रिय संकल्प त्यागेको उनले बताए। यो बजेट सुक्खा जमिनमा घस्रन खोजेको चिप्ले किरा जस्तो छ, पौडेलले भने। बजेटले तीव्र गतिमा अत्याधुनिक विकास गरेर समृद्ध नेपाल, खुसी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न नसक्ने दावी गर्दै पूर्व अर्थमन्त्री पौडेलले सरकार राष्ट्रिय संकल्पबाट भागेको आरोप लगाएका छन्। बजेटमा समग्र वित्तीय क्षमताभन्दा खर्च बढेको प्रस्ताव गरिएको भन्दै उनले प्रस्ताव गरिए बमोजिम स्रोत जुट्ने आधार नरहेको बताएका छन्।
काठमाडौँ महानगरपालिकाको मेयर बनेका बालेन शाह नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न बालकोट पुगेको खुलेको छ। सामाजिक सञ्जालमा सार्वजनिक बालेनलाई एमाले अध्यक्ष ओलीले आफ्नै निवासमा स्वागत गर्दै गरेको देखिन्छ। हाल मात्रै सार्वजनिक गरिएको तस्बिर बालेनले चुनावी परिणाम आउँदै गर्दा बालकोट पुगेर भेटघाट गरेको बताइएको छ। देशकै पुरानो र ठूलो काठमाडौँ महानगरपालिकामा ठूला राजनीतिक दलहरूलाई पछि पार्दै स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाह विजय भई कार्यभार ग्रहण गरिसकेका छन्। बालेनले काठमाडौँ महानगरको मेयरको पदभार ग्रहण गरेसँगै जङ्गी अड्डा पुगेर प्रधान सेनापतिसँग भेटघाट गरिसकेका छन्। यसलाई अर्थपूर्ण रूपमा हेरिन थालेको छ।